विजेताजीलाई म आग्रह गर्छु खादा अर्पण गर्नको निम्ति।
र अब हामी उहाँको विषयमा उहाँले गोरुबथानका निम्ति के के गरे त ती सबै कुराहरू साह्रै लामो पनि नगरिदिनु हुन, तर एकदमै मिठो कुरो राखिदिनको निम्ति म यहाँ बोलाउनुभन्दा अघि विद्यार्थीहरूलाई एउटा कुरा म भन्न चाहन्छु। पढ्ने समय र सीमा हुँदैन। हायमनदास राई किरात सरले मास्टर डिग्री 74 वर्षको उमेरमा गरेका थिए, 74 इयर्समा। त्यस कारणले गर्दाखेरि जुन चाहिँ पढ्ने क्रम हुन्छ, सिक्ने क्रम हुन्छ, यो कहिल्यै सिकेर अन्त हुँदैन। त्यस कारणले गर्दा विद्यार्थी नानीहरूलाई म प्रेरणा होस् भन्दै यी कुरा राख्दै म हाम्रा आजको यो कार्यक्रममा आफ्नो वक्तव्य राखिदिनको निम्ति संस्थाका सदस्य तथा आदरणीय सर विष्णु लावरलाई म यो माइक्रोफोन अघि निम्ताउन चाहन्छु।
नेपाली विश्व नेपाली साहित्यकै श्रीपेच रूपमा उनलाई हामी चिन्ने गर्दछौँ र उनको जन्म आजकै दिन 11 फेब्रुअरी 1919 को दिन गोरुबथानको उत्तरेमा भएको थियो र उहाँको माता रत्नबाई अनि पिता रविचन्द्र राईको कोखमा जन्मिएका हायमनदास राई किरात काइलो सुपुत्र हुनुहुन्थ्यो। अनि स्व अध्ययनद्वारा नै त्यति बेला हाम्रो क्षेत्रमा, हाम्रो समाजमा नै भनौँ न, शिक्षाको धेरै कमी थियो र कमी भनिन्छ नि नेपालीमा उखान छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यो कमी भएर पनि उहाँको प्राथमिक शिक्षा गोरुबथानकै स्कट मिसन स्कुलमा भएर क्लास एटसम्म मिरिकसम्म क्लास एटसम्म पढेर उहाँले त्यत्तिकै शिक्षालाई अधुरो राख्नु भएन अनि स्व अध्ययनद्वारा 45 वर्षको उमेरमा ग्रेजुएसन गर्नुभएको अघि यहाँ उद्योगज्यूले भन्नुहुँदै थियो। अनि 65 वर्षको उमेरमा मास्टर डिग्री गर्नुभएको उत्तर बङ्ग विश्वविद्यालय। 65 वर्षको उमेरमा, 65 वर्ष पुगेको मान्छेलाई एमए गरिरहनु के दरकार थियो? तर नेपाली समाजलाई शिक्षाको ज्योति दिलाउने उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो सचेत पुरुष, किनभने आज हामी यहाँ जुन छौँ युद्ध उच्चतर माध्यमिक विद्यालयको डुवर्स अनि दार्जिलिङ क्षेत्रमै अनि पश्चिम बङ्गाल क्षेत्रमा यसको जुन चाहिँ नाम छ, सुयश छ, आज जुन चाहिँ भव्य हामीले यो भवन देखिरहेको छौँ, यता मोडल स्कुल देखिरहेको छौँ, त्यसको श्रेय पनि स्वर्गीय हायमनदास राई किरातलाई जाँदछ। किनभने आजको जुन माथि युद्धवीर गुरुङको धर्मशाला थियो, डम्बरसिंह गुरुङको जुन जसले चाहिँ भारत गोर्खाहरूलाई, भारतीय गोर्खाहरूलाई राजनीतिक सचेतता दिलाए, डम्बरसिंह गुरुङकै सन्तानमा स्वर्गीय युद्धवीर गुरुङको नाममा पहिला प्राथमिक पाठशाला, त्यसपछि धर्मशाला छेउमा एउटा काठको पाठशाला थियो, त्यसलाई नै पछाडि सिनियर बेसिक स्कुल अनि आजको उच्चतर माध्यमिक हाई सिनियर स्कुलमा परिणत भएको छ। अनि यो क्षेत्रलाई शैक्षिक क्षेत्रमा अग्रसर गराउने उहाँको बहुमूल्य योगदान छ। त्यस समय स्कुलले सरकारी मान्यता पाएको छैन, सरकारले कुनै सहुलियत दिएको थिएन। अनि शिक्षकहरूलाई जुन चाहिँ स्यालेरी दिनुपर्थ्यो त्यो पनि चन्दा उठाएर दिन्थ्यो। र उहाँले भन्नुभएको थियो, होइन, यहाँ धेरै बुजुर्ग व्यक्तिहरूले भनेका छन् कि त्यति बेला टिचरहरूलाई स्यालेरी दिनुको लागि पैसा महिना मरेपछि हम्मे हम्मे पर्दथ्यो अरे। त्यति बेला उहाँले चन्दा सङ्ग्रह गरेर त्यतिले मात्रै नपुगेर उहाँले एउटा नाटक मञ्चन गरेर, जसको नाम छ नाद, त्यो नाटक मञ्चन गरेर त्यसबाट उठेको अर्थले, पैसाले टिचरहरूको स्यालेरी दिने उहाँले व्यवस्था गर्नुहुन्थ्यो। अनि यस विद्यालयलाई सरकारी मान्यता दिलाउनुको निम्ति जुन अर्थ सङ्ग्रह गर्नुभयो, स्कुललाई सञ्चालन गर्नुभयो, त्यसको जति नै कदर गरे पनि, जति नै मूल्याङ्कन गरे, जति नै बखान गरे पनि कमै हुन जान्छु जस्तो मलाई लाग्दछ।
श्री हायमनदास राई किरात सबैलाई विदित भएकै कुरा हो। नेपाली साहित्य जगतको एक महान साहित्यकार हुनुहुन्थ्यो र उहाँसँग बिताएको एक दुईवटा बहुमूल्य क्षणहरू आज यहाँ तपाईहरूको समक्ष प्रकाश पार्न गइरहेछु। त्योभन्दा पहिला बाजेले एउटा कविता लेख्नुभएको थियो, त्यो कविता तपाईहरूलाई सुनाउन गइरहेछु। सलुवाबाट आएका इन्टरभ्युअरहरूलाई उहाँले उहाँहरूको प्रश्नको जवाब दिनुभएको थियो र प्रश्न चाहिँ के थियो भने, तपाईँ अब धर्मले एक कबीरपन्थ हुनुहुन्छ र ईश्वरप्रति तपाईँको कति आस्था छ, ईश्वरको विषयमा तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्नमा बाजेले यो प्रश्नको जवाब चाहिँ कवितामा दिनुभएको छ र यो कविता म तपाईँहरूलाई सुनाउन गइरहेछु। यो कविताको शीर्षक छ मलाई नसोध। मलाई नसोध भगवान कहाँ छ, म जान्दिनँ भगवान कहाँ छ, मलाई नसोध। तर भिर भत्कन्छ, पहिरो चल्छ, भुइँ हल्लिन्छ, मान्छेहरू पुरिन्छन्, घरको धरापमा त्यो देख्दा नदेख्दै हे भगवान भन्छु, ढुक ढुक मुटुले मलाई नसोध भनेर यसरी उहाँले यस प्रश्नको जवाब दिनुभएको थियो। त उहाँसँग बिताएको एक दुईवटा उहाँको विशेष कुराहरू के छ भने, बाजेलाई क्लास 8 पास भएपछि ज्योतिषीले भन्नुभएको थियो अरे, अब यो केटा क्लास 8 देखि उता फर्दर स्टडी हुँदैन, यसको यहीँ विराम लाग्छ भनेर भन्नुभएको थियो अरे। तर बाजेले भन्नुहुन्थ्यो, मान्छेले भाग्यमा होइन कर्ममा विश्वास गर्नुपर्छ भनेर। उहाँको यो सिद्धान्त अझै पनि मलाई याद छ। कर्ममा विश्वास गर्नुपर्छ भन्ने उहाँको जुन सिद्धान्त थियो, त्यो सिद्धान्तलाई उहाँले आफ्नो जीवनमा अपनाएर ज्योतिषीको यो उहाँको भविष्यवाणी पनि फेल गराइदिनु भएको थियो। र जवान उमेरमा होइन, एकदम 60 वर्ष काटेर, 60 इयर्स काटेर बाजेले मास्टर डिग्री नर्थ बेङ्गाल युनिभर्सिटीबाट दिनुभएको थियो। अनि पछि 99 इयर्सको उमेरमा बाजेले दिउँसो एकपल्ट भन्नुभएको थियो, मलाई एकपल्ट फेरि इङ्ग्लिसबाट एमए दिनु मन लागेको छ भन्ने कुरा राख्नु भएको थियो। अनि मैले भनेको थिएँ बाजेलाई, इङ्ग्लिसबाट यतिको उमेरमा तपाईँले एमए दिनुभयो भने त हामी सबैको निम्ति यो त एउटा भयङ्कर ठुलो प्रेरणाको स्रोत बनिनेछ र नेपाली साहित्यको नाम त एकदमै शिखरमा पुग्नेछ भनेर उहाँलाई कुरा राखेको थिएँ। तर मान्छे अब 100 वर्ष पुग्न आँटेको त्यति बेला अब शरीरले पनि र स्वास्थ्यले पनि साथ नदिएर बाजेले यो अब जुन उहाँको सपना थियो यो चाहिँ उहाँले पुरा गर्नु सक्नु भएन। किनभने अब वृद्ध, एकदमै वयोवृद्ध अवस्थाले छोइसकेको मान्छे, यो शरीरको अङ्ग प्रत्यङ्गले पनि काम गर्न छोडिसकेको थियो। अनि अर्को कुरो चाहिँ के थियो भने, बाजेले 1954तिर नवयुग नेपाली पुस्तक मन्दिर भन्ने एउटा साहित्य संस्था खोल्नु भएको थियो। त्यो विषयमा सोद्धाखेरि चाहिँ बाजेले भन्नुभएको थियो, उहाँकै साथीहरूसँग मिटिङ गरेर पनि होइन, खेतको आलीमा बसेर रेला रेलामै दिल्लगी दिल्लगीमै नवयुग नेपाली पुस्तक मन्दिर गठन गर्नुभएको थियो अरे। बाजेले के भन्नुभयो भने, पहिला सुरु मान्छेले कुनै पनि काम सुरु गर्दाखेरि खेलाइची जस्तो, रेला अनि दिल्लगी जस्तो हुन्छ, तर पछि नै त्यही काम चाहिँ एउटा इतिहास बनिनेछ भन्ने उहाँको यो भनाइ अहिलेसम्म पनि मलाई याद छ। र यो एउटा हामी सबैलाई एउटा सन्देश पनि हो। मान्छेले जुन काम हामी सुरु गर्नु लागि यदि हिम्मत गऱ्यौँ भने सायदै त्यो काम खेलाइची होला। मान्छेहरूले अब हौसला दिने मान्छे धेरै कम भेटिन्छन्, तर पछि त्यही चिज पछि गएर एउटा इतिहास बनिन्छ। जस्तै अहिले सायद तपाईँहरूले यो युट्युबमा अहिले त्यो मनी लिडर भन्ने एउटा फिल्म आएको छ, हेर्नुभयो होला। हाम्रो माथि गोरुबथानको एकजना मेरै साथी प्रदर्शनको ब्लगमा निकालेको छ र यसको सो हुँदाखेरि हाम्रो तेनाङ सरले भन्नुभएको थियो बाजेको यो भनाइलाई, पहिला सुरु मान्छेले काम गर्दाखेरि खेलाइची रेला जस्तो हुन्छ, पछि नै त्यो काम चाहिँ एउटा, त्यो कर्म चाहिँ एउटा इतिहास बनिनेछ, त्यसको मूल्य हुन्छ त्यति बेला भन्ने भनाइ उहाँले आफ्नो जीवनमा यो एउटा प्रमाणित गर्नुभएको छ। र यस्तै बाजेको धेरै यस्तो थुप्रो कुराहरू छन्। र के छ भने अलिकति अब सानैदेखि एउटा धार्मिक परिवारमा जन्मेकोले गर्दा होला, स्कुल जाँदाखेरि पनि यहाँ अम्बेक स्कुलमा काम गर्नुहुँदाखेरि बिहानै उसको आमा चाहिँ बरन्डामा बस्नुहुन्थ्यो अरे, अनि सधैँ नै आमाको चरण परेर पाउँ परेर जानुहुन्थ्यो अरे। र उहाँले के भन्नुभएको थियो भन्दाखेरि आफ्नो माता पिता, आफ्नो बाजे बोजू जो बुजुर्ग हुनुहुन्छ, जो आफूभन्दा ठुलो हुनुहुन्छ, उहाँहरू रहँदै नै हामी केटाकेटीहरूले चाहिँ, नानीहरूले चाहिँ आशीर्वाद लिइराख्नु, उहाँहरूको सेवा गरिराख्नु, त्यसको फल अवश्य पाउँछ भन्ने उहाँको भनाइ यो अहिलेसम्म पनि मलाई याद छ। अनि उहाँ चाहिँ प्रकृतिसँग एकदमै हेमखेम गर्नुहुने, स्कुलबाट आएपछि आँगनमा लडेर माटोमा आँगनमा लडीबडी गर्नुहुन्थ्यो अरे। अनि उहाँको भाइहरूले सोद्धाखेरि चाहिँ अब त्यहाँको गाउँठाउँले के गरेको भन्दाखेरि सोद्धाखेरि चाहिँ हामी चाहिँ प्रकृतिसँग हेमखेम हुनुपर्छ भनेर चाहिँ उहाँ चाहिँ आँगनमा लडीबडी गर्नुहुन्थ्यो अरे। अनि सायदै होला उहाँले 100 वर्षको घुम्ती पनि काट्नुभयो। अनि अब अहिलेको इनअर्ग्यानिक भेजिटेबल्सहरू खान्छौँ हामी। बाजे मलाई याद छ 95 96 इयर्ससम्म पनि काँटा बोकेर बारीमा जानुहुन्थ्यो, बारी खन्नुहुन्थ्यो र सब्जीहरू लाउनुहुन्थ्यो। हामी चाहिँ नेचरसँग अब हाम्रो कन्ट्याक्ट अहिले चाहिँ हराइसकेको छ। घरमा पनि टाइल्सको घरहरू, अब जुत्ता चप्पल बाहिर पनि एकदमै हाम्रो बडी चाहिँ नेचरसँग डिस्कनेक्ट भइसकेको छ। बाजे भन्नुहुन्थ्यो नेचरसँग प्रकृति, हामी मान्छे एउटा प्रकृतिको सृष्टि हो र प्रकृतिसँग हाम्रो हेमखेम हुनुपर्छ भन्ने उहाँको भनाइ अझै पनि मलाई याद छ र मनमा खेलेर राखेको छु। र यसरी नै बाजेले आफ्नो जीवन यात्रा बिताउँदै जानुभयो र उहाँको मृत्यु हुनुभन्दा, उहाँको निधन हुनुभन्दा पहिला पनि बाजेलाई कुनै पनि रोग थिएन। बस उहाँको एउटै के बिमार थियो भन्दाखेरि घुँडाको, पहिला लडेर खुस्केको थियो घुँडा चाहिँ, त्यही कारण कहिले त्यो छोटो लुगा नलाउने, पत्लो सुरुवाल लाउनुहुन्थ्यो। त्यो अलिकति लडेर चाहिँ उहाँको हड्डी, बाँकी कुनै पनि बिमार थिएन। अनि जिन्दगीमा कहिले सरकारी दबाई पनि उहाँले लिनु भएन, खालि पौष्टिक कुराहरू लिनुहुन्थ्यो। अनि एकदमै प्राकृतिक प्रडक्ट्सहरू, नेचुरल प्रडक्ट्सहरू लिनुहुन्थ्यो। बिहान छिटो उठ्ने, छिटो सुत्ने उहाँको एकदमै नियम थियो। अनि पूजा साह्रै लामो गर्नुहुन्थ्यो उहाँ। अरू 6 बजी पूजा गर्नु बस्ने भने उहाँ 4 बजी बस्नुहुन्थ्यो, 2-3 घन्टा त उहाँ पूजा गर्नु लाउनुहुन्थ्यो। र त्यतिको उमेरसम्म उहाँले जीवन बिताउनु भयो। यो जीवन चाहिँ उहाँले अब विशेष प्रकृतिसँग हेमखेम भएर, प्राकृतिक कुरोहरू खाएर, प्राकृतिक कुरोहरू लिएर, उहाँको चुल्हा घर पो अहिले सिमेन्टेड छ। पहिला बाजे हुँदाखेरि सिमेन्ट लाउनु दिनु भएन नि, माटोकै हुनुहुन्थ्यो, किनभने हामी माटोसँगै हाम्रो हेमथेम हुनुपर्छ भनेर चाहिँ माटोकै चुल्हा घर राख्नुहुन्थ्यो। र यसरी नै बाजे 101 वर्ष टेकेर 102 वर्षको घुम्ती बाटोमा 102 वर्ष टेक्दाखेरि चाहिँ 101 वर्ष पुरा भएर 102 वर्ष पुग्दाखेरि चाहिँ उहाँ बित्नु भएको हो र 102 वर्ष आज उहाँको पुरा भयो। र यति भन्दै म यहाँबाट ओझल हुन चाहन्छु र सबैलाई मेरो शब्द धैर्य धारण गरेर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र आज छोटो अवधिमा हिजो मात्र यहाँ सरहरूको सल्लाह भएर कि आज हामी स्कुलमा एउटा हामी सानो कार्यक्रम गर्दैछौँ र सर हामी अलिकति भोलि एउटा कार्यक्रम गर्ने भन्ने जुन चाहिँ मैले हिजो मात्र प्रस्ताव पाएँ अनि पाएर अनि सरलाई हामीले भन्यौँ ठिकै छ, हामी एकदमै राम्रो कार्य हो, किनभने नानीहरूले हामी सबैले अघिदेखि नै हामीले किरात सरको बारेमा, उहाँको साहित्यको बारेमा, उहाँको व्यक्तित्वको बारेमा हामीले सबैले सुन्यौँ है। अनि यस्तो महान व्यक्तिको निम्ति आज कार्यक्रम हाम्रो स्कुलको भवनमा अनि त्यसमा हामी पनि प्रत्यक्ष रूपमा उपस्थित भएर जुन चाहिँ कार्यक्रम गर्न सक्यौँ, यसको निम्ति हामी आफैलाई भाग्यमानी ठान्छौँ। किनभने गोरुबथानमा या भनौँ हामी गोरुबथान जुन चाहिँ हाम्रो गोरुबथानको जुन चाहिँ चिनारी छ बाहिर सबै जग्गामा, आज गोरुबथानमा भन्ने बित्तिकै सबभन्दा पहिला नाम नै किरात सरको आउँछ। अनि उहाँको जन्मोत्सव हामी आज यहाँनिर यसरी पालन गर्न सक्यौँ। छोटो अवधिमा पनि जुन चाहिँ उहाँ हाम्रा यहाँ साझा साहित्यका हाम्रा संस्थाका सदस्यहरूले जुन चाहिँ छोटो समयमा जुन चाहिँ कार्यक्रम आयोजन गर्नुभयो र मलाई लाग्छ कि यसरी नै वर्षैपछि अलिकति राम्रो समय निकालेर अलिकति राम्रो प्लानिङ गरेर यो कार्यक्रम यदि वर्षैपछि भयो भने सायद आउँदो जुन चाहिँ हाम्रो भावी पिँढीहरू छ, अब जो स्टुडेन्टहरू छ, नानीहरू छ, सबैलाई सायद कुनै एउटा प्रोत्साहन हुन्छ होला है। अनि यो कार्यक्रम जुन चाहिँ हामीले आज यहाँ गर्नु सक्यौँ, यहाँ हामी सरलाई जुन चाहिँ हामीले उहाँको जन्म उसमा हामीले श्रद्धाञ्जली दिन सक्यौँ, यसको निम्ति हामी युद्धवीर परिवारको पक्षबाट साझा साहित्य संस्थालाई हामी धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूले छोटो समयमा, एकदमै छोटो समयमा पनि यो कार्यक्रमहरू सफल बन्नुभयो र भविष्यमा यहाँ हामी जति यहाँनिर किरात सरको उहाँको साहित्य व्यक्तित्व सबै हामीले मभन्दा पहिला वक्ताबाट सबै हामी सबैले सुन्यौँ है। अनि आगामी दिनहरूमा जुन चाहिँ हाम्रो यहाँनिर अहिले विश्व सरले पनि एउटा प्रपोजल राख्नुभयो, यहाँ अहिले हाम्रो रुस्तम सरले पनि राख्नुभयो कि किन हामी चाहिँ गोरुबथानमा एउटा शालिग निर्माण गर्न सक्दैनौँ र भन्दाखेरि यसमा मलाई पनि लाग्छ कि यदि हामी सबै गोरुबथानवासी सबैमा हामी लागि पऱ्यौँ भने यो अवश्य सक्नेछ, यो अवश्य हुनेछ। अनि हामी यसको निम्ति हामी जे पनि गर्नुपर्नेछ स्कुलको पक्षबाट, व्यक्तिगत हाम्रो पक्षबाट यसको निम्ति हामी साझा साहित्य संस्थालाई हामी कुनै पनि सहयोग गर्नुको निम्ति हामी तयार छौँ। यो वचन म उहाँलाई पनि दिँदैछु। अनि भविष्यमा हामी यस्तो कार्यक्रमहरू किरात सरको जति पनि साहित्यहरू छ यो लिएर जुन चाहिँ हामी कार्यक्रमहरू गर्छौँ, अलिकति समय लिएर अलिकति हामी प्लानिङ गरेर गर्नु पायो भने अझै राम्रो हुन्थ्यो होला। विशेष गरेर आजको यो सभामा तपाईँहरूले मलाई बोलाउनु भयो अनि हामीले छोटो अवधिमा जुन चाहिँ कार्यक्रम गऱ्यौँ त्यसको निम्ति म साझा साहित्य संस्थालाई धन्यवाद दिँदछु। र विशेष आज निकै समय पनि ढिलो भएकोले गर्दाखेरि यो कार्यक्रम छोटो भयो। मेरो भन्नुपर्ने पनि यति नै हो। धन्यवाद।
सञ्जय सर जो यस विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ लगायत विशिष्ट अतिथिगण अनि विद्यार्थीहरू, तपाईँहरू सबैलाई सादर अभिनन्दन जनाउँदै हामीले जुन प्रकारले 1919 सालमा जन्मजात गरेर लागेको छ, किनभने उनले आफ्नो योगदान केवल साहित्यमा मात्र दिएनन् तर अन्य क्षेत्रहरूमा उनले आफ्नो योगदान पुर्याएका छन्, जो हामीलाई थाहा छ, हामीलाई विदित भएको कुरा हो। र उनले दिएका योगदानहरूको हामीले कदर गर्नुपर्छ। उनले जुन नाम चलाएका छन् राष्ट्रिय अनि अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यो नामलाई हामीले टिपेर हामी हिँड्नपर्छ। हामीले पनि त्यस्तै बन्ने प्रयास गर्नुपर्छ ताकि हामी पनि एउटा हाम्रा यस क्षेत्रको निम्ति सबल नागरिक हौँ र आफ्नो कर्तव्य हामीले पुरा गर्नुपर्छ भन्ने आजको सन्देश हामी तपाईँहरूलाई दिन चाहन्छौँ। र उनले जुन योगदान पुर्याएका छन्, यो योगदानलाई हाम्रो जीवनको एउटा क्षेत्र बनाएर हामीले आफ्नो कर्मक्षेत्रबाट पनि हामीले काम गर्न जानुपर्छ। यो सन्देशलाई हामीले लियौँ भने हामीले हाम्रा नानीहरूले सबैले उन्नति गर्दै जान सक्नेछन् अनि हाम्रो यस ठाउँलाई अझै उच्च रूपमा हामीले गौरव रूपमा हामीले चिन्हित गर्न सक्नेछौँ, चिनाउन सक्नेछौँ र हाम्रो भविष्यहरू पनि हामीले उज्जवल बनाउन सक्नेछौँ। विशेष विद्यार्थीहरूले उनले गरेका योगदानलाई कदर गर्दै अघि बढ्ने हामी प्रेरणा अनि प्रोत्साहन दिँदछौँ। र अहिले हामीले धेरै थोर सुनिसकेका छौँ हाम्रा पूर्व वक्ताहरूबाट, श्री किराँतले के गरे र कुन प्रकारले आफ्नो जीवनयापन गरे र त्यसलाई हामीले जीवनमा लिँदै हामी चलौँ र आगामी दिनहरू पनि यसरी नै हाम्रो कार्यक्रमहरू हामी आयोजना गर्ने हामी सोच बनाएका छौँ। र केवल किराँत जीवित हुँदा मात्र होइन, तर किराँतको मरणोपरान्तको जीवनमा पनि हामीले उनलाई सम्झिने हामी प्रत्येक बन्न सकौँ र हामीले उनलाई बिर्सिने होइन, तर उनको सम्झनामा सदैव उनलाई याद गरिरहन सकौँ। र यो इच्छा हाम्रो मात्र होइन, तर तपाईँहरूले पनि हामीलाई साथ दिनुभयो भने हामीले भविष्य दिनहरूमा गर्दै जाने सक्नेछौँ भन्ने हामीले सोच बनाएका छौँ। र तपाईँहरू विशेष हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँहरू सबैले आजको यस जन्म जयन्तीको अवसरमा तपाईँहरू सहभागी हुनुभयो र तपाईँहरूले आफ्नो समय निकालिदिनु भयो, तपाईँहरूलाई हामी धन्यवाद दिँदछौँ। र जति पनि निम्ताहरू हुनुहुन्थ्यो तपाईँहरू सबैलाई आइदिनु धन्यवाद दिँदै, विद्यार्थीहरूलाई पनि धन्यवाद दिँदै, हाम्रा विशेष यस युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक लगायत शिक्षकवर्ग अनि समग्र विशिष्ट अतिथिगण र अतिथिगण सबैलाई धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्यता यही शेष भएको घोषणा गर्दछु र सँगसँगै आजको यो सभा समाप्त भएको घोषणा पनि गर्दछु। धन्यवाद।